हजुर।
बस्नुहोस्।
स्किल अहिले युज गरिहाल्नु भयो त्यसलाई।
पहिला बस्नुहोस्, उहाँले माग्नुहुन्छ कि?
त्यसपछि
त्यो बेला आउनै पाएन कि।
तपाईँको आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम दीपक नेपाली। म चाहिँ अर्घाखाँची वंशपुर 1मा बस्छु। हाल चाहिँ म अहिले काठमाडौँमा आएर पढिरहेको छु। मास्टर थर्ड सेमेस्टर भर्खरै फिलहाल भर्खर थर्ड सेमेस्टर पढ्न फिजिक्सबाट पढिरहेको छु।
कुन फ्याकल्टी हो तपाईँको?
मेरो साइन्स फ्याकल्टी।
हँ?
साइन्स।
फिजिक्स हो।
फिजिक्स हो? किन यो फिजिक्समा चाहिँ मास्टर्स पढिरहेको?
खास त फिजिक्समा अब पहिला सुरु पनि प्यास अब प्लस टू गरियो, गरिसकेपछि चाहिँ यता कता चाहिँ अब एमबिबिएस पनि ट्राई गरियो, इन्जिनियरतिर पनि ट्राई गरियो, तर सफलता नभइसकेपछि फर्दर चाहिँ आफ्नो स्टडीलाई चाहिँ अगाडि बढाउँ र पछि चाहिँ केही चिजमा रिसर्च
टियु अन्तर्गत पढ्दै हुनुहुन्छ। बिएससी कुन डिभिजन ल्याएको छ?
मेरो बिएससी चाहिँ फर्स्ट डिभिजन छ।
First division. E equal to MC square मा चाहिँ एम भनेको के हो?
एम भनेको मास। जस्तै कुनै पनि चिजलाई चाहिँ अब energy E equal to energy E निकाल्न छ भने हामीले चाहिँ त्यति बेला चाहिँ जुनसुकै म्याटर युज गरिन्छ त्यसको चाहिँ टोटल मास क्वान्टिटी कति क्वान्टिटी।